सानीबेलीको घरमा अनि मलाई जानकारी आएको धेरै यस्ता साथीहरूको घरमा चाहिँ क्षति चाहिँ भएको छ घरमा होइन। त्यो हिसाबले चाहिँ त्यस्तोमा हामी महासङ्घले कम्तीमा चाहिँ सामान्य आधारभूत रूप हिसाबले केही सपोर्ट गर्न सक्छौँ कि होइन। अनि मैले त अझ के सोच गरेको थिएँ भने कम्तीमा चाहिँ पत्रकार महासङ्घ प्रदेशले चाहिँ कर्णाली प्रदेश सरकारसँग चाहिँ समन्वय गरेर कम्तीमा प्रभावित क्षेत्रका पत्रकारहरूलाई केही थोरै भए पनि केही चाहिँ यसो सपोर्ट गरिदियो भने चाहिँ त्यो पनि राम्रो हुन्थ्यो भन्ने चाहिँ हो।
चाहिँ यहाँ रुकुमका साथीहरू त एकदम संवेदनशील नै छन्। जस्तो जाजरकोटमा हाम्रै साथीहरू खटिराख्नु भएको छ दिन रात होइन, हामी पनि यताबाट लागिराखेका छौँ। अब चाहिँ राहतका कुरादेखि लिएर तिन तिन कुराहरूमा रिपोर्टिङ गर्ने सबै कुरा भइराखेको छ। सँगसँगै यो बाहिरबाट युट्युबरमा काम गर्ने साथीहरू चाहिँ आएर उनले, मैले हिजो साँझ मात्रै हेरेको थिएँ, जस्तो जाजरकोटमा त्यो हाम्रो नलगाड नगरपालिकाको उपप्रमुख बित्नुभयो, उहाँको आफ्नो चाहिँ भदा भन्ने हुनुहुन्छ, उहाँको चाहिँ बर्थडे मनाउन गएको, त्यही मान्छे जो बाँच्या छ त्यो चेपेर उही मान्छेलाई गएर कसरी गयो, तपाईँलाई कस्तो महसुस भयो भनेर सोधेको रहेछ क्या त्यहाँ। त्यति बेला कस्तो चाहिँ उसलाई चाहिँ कस्तो फिलिङ भयो होला। अनि सँगसँगै आर्टिस्ट कोर्टमा चाहिँ 3वटा छोरी अनि श्रीमती गुमाएर एउटा चाहिँ छोरी र बुवा मात्रै हुनुहुन्छ, उहाँसँग पनि त्यस्तै खालको प्रश्न सोधेको छ। त्यो गर्दाखेरि मानसिक रूपमा उनीहरू एकदम विक्षिप्त छन्, तिनीहरूसँग बोल्नै नसक्ने अवस्था छ। त्यस्ता मान्छेलाई त्यो गएर सोधिँदाखेरि सिङ्गो पत्रकारिता जगतलाई हामीलाई समेत चाहिँ पत्रकारहरू यस्तै खालका हुन्छन् है, झोले पत्रकारहरू पत्रकारहरू भन्ने हिसाबले चाहिँ हामीले त्यो कमेन्ट गरेको, त्यहाँ हामीले लेखेका पनि अब जस्तो अहिले चाहिँ कस्तो कस्तो भन्न लागेका छन् बाहिरबाट, जस्तो हामी त्यहाँ त दिनरात खटिराखेका छौँ, विदेशमा बस्ने साथीहरूले रुकुममा केही भएन, राहतै पाएको छैनन् अरे, अब सबै ठाउँ पुगेको छैन होला, जस्तो बाटोघाटै छैन, हामी पनि अब जाने मान्छे सबै ठाउँ त कहाँ सक्छौँ, त्यो माथि डाँडा काँडामा छन्। जस्तो हाम्रो रेडियो सानीभेरीको माथि चाहिँ लेखमा चाहिँ अब क्षति गरेको छ, टावरमा क्षति गरेको छ, भवनमा क्षति गरेको छ, हामी आफै जान सकेका छैनौँ। समावेशी आवाज हो, कामै नलाग्ने, झन्डै 90% भन्दा बढी चाहिँ ध्वस्त भइसकेको छ, अब रेडियो नै बन्द छ। अब गोपाल ओली हुनुहुन्छ त्यहाँ स्टेसन म्यानेजर, गोपाल ओलीले चाहिँ अब नियमित हामीलाई चाहिँ भनिराख्नु भएको छ कसरी सञ्चालन गर्ने, हाम्रो रेडियो बन्द भइसक्यो, हाम्रा सामानहरूमा पनि क्षति भएको छ, अब घरै नभएपछि कसरी गर्ने। अब यस्तो बेला चाहिँ रेडियो बन्द छ, सूचना दिनुपर्ने उहाँहरूले गाउँमा। अब रेडियोको सबैभन्दा चाहिँ प्रभावकारी माध्यम अहिले चाहिँ हामीले सुनाउने भनेको त्यही नै हो। हामी त्यही दिन रातिदेखि चाहिँ हामी सूचना सम्प्रेषण गर्न, सबैदेखि चाहिँ नम्बर दिन, उद्धार गर्न, हामी आफै फिल्डमा खट्न नसके पनि हामी चाहिँ जति गर्नुपर्ने हो सञ्चार माध्यमबाट हामीले अहिले त्यो चाहिँ गरिराखेको अवस्था छ। अहिले अब जस्तो त्यही दिन चाहिँ अब सञ्चार माध्यमले रातिदेखि नै हामीले सुरु गऱ्यौँ। त्यही भएर अब देश विदेशमा जस्तो जाजरकोट रुकुम भनेर त एकदम विकट क्षेत्र हुन्, जहाँ चाहिँ भूकम्पले बढीभन्दा बढी क्षति गरेको छ, तिन विकट। अब सञ्चार क्षेत्र पनि एकदम त्यहाँ नहुने, सँगसँगै बाटो पनि नपुगेका ठाउँहरू छन् त्यहाँ अधिकांश ठाउँहरूमा जाने भयो भने मान्छेहरू अधिकांश राडी गयो, फोटोसोटो खिच्यो, ल्यायो, पोस्ट ल्यायो, त्यस्तो खालको छ। अब माथि माथितिर अहिले पनि फोन आइराखेका हुन्छन्। हामी जस्तो रेडियोमा अलिक बढी चाहिँ हाम्रो रेडियो कभरेज एरियामा भए भएर हामीलाई पनि उनीहरूले फोन गरिराखेका हुन्छन् कि अब हाम्रो ठाउँमा त अब लगभग सङ्कलन गर्नै आएको छैनन्, हाम्रो घर त भत्किसक्यो, अन्त राहत बाँडे भन्छन्, हाम्रोमा त राहतै आइपुगेन भनेर चाहिँ म्यासेज गरिराखेका हुन्छन् होइन। त्यो पनि हामीले स्थानीय तहहरूका जनप्रतिनिधिहरूलाई पठाइराखेका छौँ, यहाँबाट यस्तो खालको आइराखेको छ, यहाँ चाहिँ गइदिनुहोस् भन्ने हिसाबले हामीले अहिले पनि उहाँहरूलाई रिपोर्टिङ गरिराखेका छौँ। हामी कहाँ आएको, हामीले रेडियोबाट चाहिँ सूचनाहरू भनेर चाहिँ अब के के भइराखेको छ त्यसरी चाहिँ अहिले काम गरिराखेको अवस्था छ। अब यहाँहरू पनि आफै प्रत्यक्ष चाहिँ फिल्डमा जानुभयो, यहाँहरूले आज चाहिँ बढी देख्नु पनि भयो होला। केही आएको खण्डमा हामी महासङ्घ मार्फत चाहिँ तपाईँहरूलाई पठाउने नै छौँ। त्योसँग बिचमा चाहिँ हाम्रा साथीहरूलाई केही अप्ठ्यारो परेको खण्डमा पनि हामीले तपाईँलाई रिपोर्टिङ गर्नेछौँ। धन्यवाद।
त्यसो भए राजु लामिछाने, घर चाहिँ चौडारी हो, गोर्खापत्रमा काम गर्छु। अध्यक्षज्यूसहित टोलीलाई चाहिँ स्वागत छ। अब ठ्याक्कै देवकुमार सरले भने जस्तै हो यहाँको होइन, हामी रुकुममा पत्रकारिता गर्ने सक्रिय पत्रकारहरू जिम्मेवार नै छौँ। त्यसरी त्यो अनावश्यक फोटो भिडियो यहाँको साथीहरू कहिले पनि त्यस्तो पोस्ट गरे जस्तो चाहिँ लाग्दैन। सबै साथीहरू संयमित हुनुहुन्छ। अब सबै साथीहरूले फेरि म पनि यहाँ चौजारी घर, चौजारीतिर पनि घर हो, कहाँ छन्, हाम्रो पनि चर्किएका छन्, त्यस्तो छन् भन्ने छ। र सौभाग्यले जाजरकोटमा अलिक ठुलो क्षति भयो, त्यसपछि रुकुममा क्षति भयो।
त्यो चाहिँ अब
आजको विपदको मिटिङमा पनि रुकुम अलि ओझेलमा पऱ्यो कि भन्ने खालको चाहिँ पालिका प्रमुखहरूले चाहिँ गुनासो गर्नुभएको थियो। राहत धेरै मान्छे राहत पठायौँ पठायौँ भन्छन्, हामी कहाँ आइपुगेको छैन।
त्यो चाहिँ भएको छ
अनि त्यो किन रुकुममा ओझेलमा पऱ्यो हो कि भन्ने हामीलाई लाग्यो, यो कुरा चाहिँ उठाइदिनु होला भन्ने खाले कुरा गर्दै हुनुहुन्थ्यो। अब यो बिचमा चाहिँ सबै साथीहरू यहाँ भएको अनि अहिले पनि जस्तो मन जस्तो हाम्रो अमरराज सर अहिले पनि त्यहीँ हुनुहुन्छ होइन।
परमेश्वरलाई त्यही सर्वसहित अटिन्छ
सबै साथीहरूले चाहिँ संयमित भएर रिपोर्टिङ गर्ने काममा चाहिँ पत्रकारहरू लागिरहनु भएको छ।
आउनु आउनुहोस् यता बस्नु अटिन्छ सर अलिकति हल्का
अब यस्तो बेला छुट्टै खालका सतर्कता पनि, छुट्टै खालका रिपोर्टिङ गर्ने, अब त्यो सकेसम्मका कोसिसहरू अध्यक्षज्यूले विभिन्न निकायसँग समन्वय गराइदिने त्यस्ता कामहरू चाहिँ भइरहेको छ। सरबाट बाहेक हामीले अलग्गै केही गर्न सकिने रुकुमको साथीहरूले यो खालले रिपोर्टिङ गरिदिनुहोस् भन्ने पनि मार्गदर्शन भयो भने अझै चाहिँ हामीलाई चाहिँ राम्रो हुन्छ भन्ने।
नेपाल पत्रकार महासङ्घ जिल्ला कार्य समितिको सदस्य, जिल्ला अनलाइनमा रिपोर्टरको काम गर्छु। हामी पनि त्यो भूकम्प गएको बिहानदेखि नै रुकुम पश्चिमको सानोबेरी, आडिसकोट लगायत जाजरकोटको केही स्थानमा पुगेको थियौँ।
बत्तीको सर
क्षतिविषयक अवस्थामा भेटियो होइन। र अहिले यहाँ रुकुमबाट रिपोर्टिङ गर्ने साथीहरू दिनरात नभएर खटिनु भएको छ होइन। कतिपय टिभीमा लाइभ दिनुभएको छ, कतिपय अनलाइनमा चलाउनु भएको छ। हामीले सके जति र क्षतिको विवरण अझै आउन बाँकी नै छ होइन।
के हान्छ
अब मेरो आफ्नै स्वयं चारवटा घर भत्किएको त छैन, चर्किएर बस्न नमिल्ने भएको छ भन्ने कुरा छ होइन।
बाफीकोट
बाफीकोटको सन्दर्भमा अझै डाटा कलेक्सन भइसकेको छैन, हुँदैछ। जनप्रतिनिधिले तपाईँको त्यहाँको सुरक्षाकर्मी लागिराख्नु भएको छ, विपद व्यवस्थापन समितिले पनि त्यहाँ निर्देशन गरेको छ भन्ने कुरा आएको थियो आज होइन। त्यही छ। अहिले चाहिँ हामीले यहाँबाट गरेका गतिविधिहरू समुदाय स्तरमा जुन प्रभाव नपर्ने गरी र त्यसलाई चाहिँ अप्ठ्यारो नपर्ने गरी समाचार सम्प्रेषण भइरहेको हामीले पाइरहेका छौँ। धन्यवाद।
नमस्कार, म दिपेन्द्र महता, नेपाल पत्रकार महासङ्घ रुकुम शाखाको सदस्य, रेडियो सानीभेरीमा काम गर्छु। यहाँको अब अवस्था चाहिँ उहाँहरूले भने जस्तै नै हो, उहाँहरूसँग समर्थन जनाएँ।
सर
स्वागत पनि। म परवीर घर चाहिँ रुकुममा बस्छु। म चाहिँ रेकदेख साप्ताहिकमा काम गर्छु, रेकदेख.कममा चलाउँछु र नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य, प्रेस युनियन केन्द्रीय सदस्य। धन्यवाद।
म पत्रकार महासङ्घ कर्णाली प्रदेशको कोषाध्यक्ष। अब यहाँ खासमा यो एक्लै भइहालौँ म। अब यो हाम्रो यो यहाँ हाम्रो टिम आउनुको कारण अध्यक्षज्यू, सचिवज्यू लगायतको सबै यो भूकम्प गइसकेपछि सबैले आफ्नो आफ्नो सेक्टरको समग्रतामा राज्य सरकार, तिनै तहका सरकारले नागरिकको चिन्ताका साथ लाग्ने कुरा त भइहाल्यो, गरि नै रहनु भएको होला उहाँहरूका तर्फबाट। अब आफ्नो सेक्टर वाइज आफ्नो आफ्नो भयो, यो अरू हाम्रो फ्यामिलीभित्रको कुरा, परिवारको कुरा भयो। पहिलो कुरा हामी आफू जनधन अथवा आफ्नो हामी चाहिँ सुरक्षित हुने हो पत्रकार पहिलो कुरा, त्यसपछि हाम्रो परिवार र अरू कुरा चाहिँ अनि सूचना दिने कुरा त सुरक्षित ढङ्गले। अब त्यो भइसकेपछि पहिलो चाहिँ अवस्था के छ भनेर पहिलो चरणमा बुझौँ भनेर नै आएको हो हामी। जाजरकोट र रुकुम भयो। पहिलो कुरा यहाँ चाहिँ अघि बिहान हाम्रो बालकुमारजी अध्यक्षज्यू, उहाँसँग जाजरकोटको अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ हामीले। पहिलो कुरा अब के गरौँ भने अवस्था हाम्रो के हो समग्रतामा अहिलेसम्म मानवीय क्षति त्यति ठुलो हुन सक्नु भएन, हाम्रो लागि सुखद कुरा त्यही हो। अब अस्ति त्यहाँ भीमबहादुर सिंह लगायत सामान्य मलाई चोट लागेको थियो जाजरकोटमा, केही साथीहरू चाहिँ अलि बढी जाजरकोटमा प्रभावित भएको देखियो, पत्रकार साथीहरू पनि। पहिलो कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ यो अहिले विभिन्न मिडियामा कतिपय जाजरकोटको पाइला एफएम, खलङ्गा एफएम हो क्यारे, पुरै चाहिँ त्यो परको रेडियो जस्तै भित्र जाने अवस्था छैन, सबै भत्किया छ, सबै सामानहरू ती छ। अब त्यो सकिन्छ भने त्यसलाई सुरक्षित ढङ्गले उद्धार गरौँ, त्यो सामान बाहिर लिएर आउँ, हामीले आफै होइन कि सहयोगमा। त्यसपछि चाहिँ सकिन्न भने अब अहिले पूर्ण रूपमा क्षति भएको हाम्रा सामान, पहिलो त घरहरूको, हाम्रो परिवार के अरे पत्रकार महासङ्घका मेम्बरका घरहरूको अवस्था के छ, घरका परिवारको अवस्था के छ, त्यसपछि इक्विपमेन्ट के अरे मिडिया हाउसको कुरा के छ, त्यसपछि इक्विपमेन्टको कुरा होला के छ, त्यो टोटलमा खास गरिकन यहाँ चाहिँ जाजरकोटमा त्यो सङ्कलन गरिसकेपछि पहिलो हामी चाहिँ प्रारम्भिक चरणमा के छ अवस्था बुझौँ भन्ने भयो। बुझिसकेपछि अब यहाँ र जाजरकोटको अलि बढी प्रभावित भयो, यहाँबाट तपाईँहरूले अलिकति विवरण पनि दिनु होला। त्यो गरिसकेपछि हामीले प्रदेशमा गर्न सकिने के हुन्छ नि त्यहाँ चाहिँ प्रदेश सरकारलाई भन्ने, अब यो प्रभावित क्षेत्रमा मिडिया हाउस बन्द भएका रेडियोलाई सञ्चालन गर्ने कुरा होला, अथवा भोलि चाहिँ नीतिगत रूपमा उहाँहरूलाई चाहिँ अब इक्विपमेन्टहरू बिग्रिए, भाँचिए, फुटे, अब तिनीहरूलाई बनाउने कुरा होला। अब घरको कुराहरू यी त होलसेलमा आउने नै होला नि, फेरि राज्यले नै गर्ला। त्यसपछि केन्द्रलाई पनि हामीले एउटा प्रतिवेदन जस्तो बनाएर हामीले त्यहाँ अनुगमन गरेर आयौँ, अवस्था यो छ, तपाईँहरूले कम्तीमा के गर्न सकिन्छ गर्नुहोस् है भन्ने ढङ्गले हामीले त्यो गर्ने होला। हामी आज खासमा त्यति कुरामा मात्रै आएको हो। अर्को अब अलिकति हामीसँग थोरै साथीहरू थियो भत्किएर त्यो खाने केही पनि छैन, एक बोरा चामल यसो नुन तेल पनि लिएर आएको थियौँ। अलिकति हामीसँग 2-3-4 बोरा कति छ कि यहाँ हामीसँग छ भने त्यहाँ यहाँ पनि अलि बढी हामीले खास धेरै सोचिएन, 15 बोरा जति लिएर आएको थियौँ, 15 सेट जति। पछि यसो गरेको यहाँ चाहिँ त्यति धेरै भन्दा पनि उतै बढी होला भन्ने हो। यसो हेर्दाखेरि पनि यहाँ पनि त्यस्तो 1-2-3 जना कोही साथीहरू हुनुहुन्छ भने हामीसँग त्यो गाडीमा छ, त्यो पनि हामी छोडौँ र अहिले बुझिसकेपछि अनि उहाँ गएर तपाईँहरूकै समन्वयमा अनि गरौँला भन्ने छ। अब केन्द्रीय सदस्यज्यू पनि आउनु भएको छ। हामी यो फेरि यो सबै कुरा विवरण कुरा आज मात्रै भएन, अलिक टाइम त लाग्छ।
लाग्छ
अब घरकै कुरा पनि तपाईँले घर कति क्षति भयो भन्ने कुरा त फेरि उनीहरूको राज्यको एउटा मापदण्ड बन्ला, घरको त्यो सबै गर्ला, कुनलाई पूर्ण क्षति मान्ने, कुनलाई अर्ध क्षति, कतिलाई मर्मत गरेर हुने त्यो मान्ला। अब र हामी अब भोलि फेरि अपराधको टिम पनि आउँदै रहेछ, हामी आज संयोगले त्यहाँ जाउँ भन्ने थियो, अलिकति मिसकम्युनिकेसन भएर फेरि भोलि संयोग यहाँ अपराधको टिम आउने भएका कारण रेडियो हेर्न त्यो सबै हाम्रो सबै उद्देश्य भने। र अब त्यहाँ चाहिँ उहाँहरूको के रहेछ भने रेडियो सञ्चालन गर्ने इक्विपमेन्ट बनाएर हुन्छ कि बाहिर पाल टाँगेर हुन्छ, यस्तो बेला फेरि सूचना नागरिकलाई सूचनाको हक प्रदान गर्ने कुरा पनि हाम्रो दायित्वको कुरा हो। त्यही उद्देश्यले आएको। अहिले खालि सामान्य यसो बुझेर अनि हामी फर्किन्छौँ, अरू कुरा चाहिँ फेरि हामी इन्फर्मेसन लिउँला। हस्, धन्यवाद।
हुन्छ,
नमस्ते, म दिपेन्द्र शर्मा। सबैले परिचय गरेर गर्नु पऱ्यो, म त्यति नयाँ त होइन होइन।
त्यही पनि
सबै साथीहरूको कुरा आयो। मुख्य गरी महासङ्घका तिनवटा जिम्मेवारी, जिल्ला शाखाको खास प्रभावित जिल्लाको दुईवटा यहीँ हुनुहुन्छ। हामीले प्रदेश समितिमा पनि छलफल गरेका थियौँ। तपाईँहरूलाई इन्टरनल पनि मैले फोन गरेर पनि भनेको थिएँ। पहिलो चरणमा हामीले भूकम्पबाट प्रभावित सञ्चार माध्यम र सञ्चारकर्मी कति हो, पीडित भन्दा पनि प्रभावित भन्ने गरौँ। अब यसले हामीलाई एउटा के सिकाएको छ भने पीडित भन्दा पनि प्रभावित भनौँ होइन।
आउनै
सञ्चारकर्मी र सञ्चार माध्यम हामी दुईवटा कुरा अब कति प्रभावित छ त्यो एउटा जिल्ला शाखाहरूले अभिलेख बनाऊ। त्यसपछि भौतिक संरचनामा जाँदा सञ्चारकर्मीको घर र सञ्चार माध्यमको घर भनेर यो एउटा क्याटेगोरी बनाऊ। अनि त्यसको महासङ्घले के गर्न सक्छ, जिल्ला शाखाले के गर्छ, प्रदेशले के गर्नुपर्छ र केन्द्रले के गर्न सक्छ, त्यो एउटा क्याटेगोरी यो गर्ने भनेर तिनवटा क्याटेगोरीमा जिल्लाले तपाईँले एउटा दुईवटा अध्यक्ष यहीँ हुनुहुन्छ, छलफल पनि गर्नु।
खाता नम्बर मलाई म्यासेज गरिदिनु खाता
त्यो गरेर तपाईँले प्रदेश समितिलाई पठाइदिनु। प्रदेश समितिले प्रदेशभरि एउटा अपिल गर्न सक्छ, किन अरू शाखालाई यिनी शाखाहरूमा यो समस्या छ, तपाईँहरूले सक्दो सहयोग गर्नुहोस् भने प्रदेश समितिले अपिल गर्न सक्छ एउटा। अनि हामीले के गर्न सक्छौँ भने केन्द्रमा अब देशभरिका शाखालाई पनि अपिल गर्न सक्छौँ अवस्था हेरेर, अनि वैदेशिक शाखालाई पनि हामीले गर्न सक्छौँ। अब तथ्याङ्कमा हामी यथार्थमा जाउँ। जस्तो जाजरकोटमा हरेश सिंह राठौर पूर्व केन्द्रीय सदस्य, उनको घर केही पनि छैन। अब रेडियोको अवस्था हामी बिहान हामी प्रदेशका साथीहरू हामी आफै पनि सबै सञ्चार माध्यम गयौँ, त्यहाँ केही पत्रकारहरूको त सामान अहिले पनि निक्लेको छैन कि त्यो त्यहीँ छोडेर निक्ले। अब हामी गएर तान्न सक्ने अवस्था छैन।
नेपालका
शाखाको अध्यक्षले प्रहरी र सशस्त्रसँग कुरा गरेर त्यो सँगै महासङ्घले उद्धार गरौँ भन्ने थियो। त्यो सम्भावना देखेर ठुलो घर छ, अब त्यहाँभित्र फेरि अर्को समस्या होला भनेर बसेको छैन। दुई दिनको काम के हो भने हाम्रो मानवीय क्षतिमा लाग्यौँ।
कम गर्न सक्यो
मानवीय क्षति के हो, मानवीय उद्धारमा लागौँ भन्ने भयो। पहिलो कुरा बचाउनु भयो। दोस्रो अब राहत र पुनर्स्थापना काम हुन्छ। हाम्रो कलम र हामीले गर्ने काम सरकार र सरकार निकायलाई राहत र पुनर्स्थापनामा विलम्ब गर्नु हुँदैन, नागरिकको अवस्था हेरेर जानुपर्छ भन्ने एउटा त्यो गरौँ। शाखाहरूले गर्नुभएको छ, मैले त हिजो पनि भनेको, प्रदेश समितिले पनि गरेको छ एउटा अपिल, यो पत्रकार आचार संहिता, मानवीय संवेदना र सामाजिक सञ्जालको एकदम ख्याल गरेर रिपोर्टिङ गरौँ, आफू पनि सुरक्षित रहेर सञ्चारकर्म गरौँ भनेर यो अपिल पनि जारी गरौँ। अर्को भारतको हकमा मेरो बुझाइ के छ भने भारतीय मिडियालाई अनुमति बेगर रिपोर्टिङ हाम्रोलाई त उता दिन्न।
दिन्न नि,
अब यहाँ कसरी आयो, जिल्ला प्रशासन निगरानी गरेको छ कि छैन होइन, त फोटो किन दिन्न।
छैन छैन
अब सामान्यतः जिल्ला शाखाले के गर्नुपर्छ साथीहरू भने तपाईँहरू एउटा सूचना डेस्क हुन्छ, सही सूचना जानलाई जिल्ला अध्यक्ष त्यहाँ सदस्य हुन्छ। तपाईँले हरेक सूचना एकद्वार प्रणाली जानलाई छिटो प्रशासनलाई सूचना प्रवाह गर्ने, ग्रुपमा हाल्ने। कोभिडको बेला हामीले सुर्खेतमा त्यो अभ्यास भएको थियो, अन्य जिल्लामा के छ थाहा छैन, सुर्खेतमा नयाँ के सूचना आयो भने प्रदेशभरिको ठ्याक्कै ग्रुपमा हालिदिन्थ्यो अनि पत्रकार त्यहीँ लाग्थ्यो कि। आज र भोलि 2-3 दिन 4-5 दिन मात्रै फिल्डमा जान्छन्, यो एउटा सिजन छ। त्यसपछि त मान्छे थाकेर साइडमा बस्छ। अनि बाँकी अब हाम्रो चुनौती भनेको पुनर्स्थापना राहतको छ क्या हो। त्यो भएर एकीकृत सूचना प्रणाली लागू गर्न दुईवटा जिल्लाले मजबुत एकदम गरौँ। अनि प्रत्येक दिन तपाईँहरूले आफूले पनि रिपोर्टिङ लिनुहोस्, प्रदेश केन्द्रलाई दिनुभयो भने अब हामीले छुट्टै त केही गर्न सक्दैनौँ। हाम्रो पत्रकार हाम्रो सञ्चार माध्यममा अभिभावकत्व गर्नुपर्छौँ र हाम्रो क्षमता र हामीले गर्न सक्ने अनुसार प्रदेश र केन्द्रले उसलाई अब जसरी हुन्छ सस्टेनेबल बनाउने, उनीहरूलाई उद्धार गर्ने काममा लाग्छौँ। जिल्लाले ठ्याक्कै त्यही बनाउँ जस्तो लाग्छ। ठ्याक्कै उसको मिडिया कहाँ हो, कहाँ प्रभावित छ, मिडिया र सञ्चार माध्यम त्यो सबै बनाएर एउटा रिपोर्ट त्यहाँ बनाइदिनु। दोस्रो यो अहिले एकचोटि जाजरकोटमा झारपाखा बेला पनि अरू मान्छे पनि जाने घुसे, अरू यो अरू अरू मान्छेले पनि अरू लाभ लिन खतरा हुनसक्छ। यो कुरामा सञ्चार माध्यम सजग हुनु र हाम्रो जिल्लाको लाज नगरौँ।
लेखेकै छ।
बाहिरबाट आएर अब इन्डियाको मान्छे यहाँ कुछ नहीं होता है, राहत नहीं है, सब खतम हो जाता भनेर लाइभ गर्ने हाम्रो साथी रिपोर्टिङ गरिरहेको छ नि, त्यो अकदम हुने भयो कि त्यो रिपोर्टिङ गर्न हामी पत्रकारले बन्द गर्नु सकिन्न, तर नियमन गर्ने निकायले कम्तीमा
यो सबै
प्रशासनले त सबै
सिस्टममा लगिदिनु पऱ्यो, व्यवस्थित मर्यादित गरेर।
महासङ्घ छ।
कहिलेकाहीँ टिचरसिप लागु हुन्छ कि सबै पत्रकारले भने पनि हुँदैन।
हस्, म फोन गर्छु,
अब मान्छे मरेको छ, अस्ति कान्तिपुरकै रिपोर्टर जाजरकोटमा एउटा के राई भन्ने आएको थियो,
विद्या राई
मरेको छ, त्यो भाटो उ गरिरहेको छ, स्याउ लगाइरहेको छ, अरू रोइरहेको छन्, कस्तो अनुभूति भयो भनेर सोधिरहेको छ क्या। अब हेर्नु न मान्छेलाई त्यो कतिपय अवस्थामा हामी सबै पनि बसिदिनु पर्ने रहेछ क्या। आज त्यहाँ धेरै हामी चुप लागेर पनि आयौँ भने हाम्रो त्यो साथीहरूको सामान उद्धार भएको छैन क्या।
जाजरकोटमा के छ भने पुलिस आएर पछि गर्ने हुन्छ, पैसा र सुनवाल मात्रै तान्छौँ, अब पछि तान्छौँ भनेर भनेको रहेछ।
त्यो दिपबहादुरको उसको चाहिँ घर
तिनजना,
प्रदेश सदस्यको घरमा त्यो भएछ। पछि मैले के भने अब हामी त भाग्न मिलेन नि, अनि मैले पहिलो मानवीय संवेदनामा लागेँ, अब एक दुई दिनमा क्षति यकिन हुन्छ, सबै सामान निक्लिन्छ, नआत्तिनु भनेर।
त्यही चारजनाको छ।
अनि हामीले अहिले त्यहाँ तपाईँ जानु झगडा गर्ने मान्छे कोही भेटाउनु ठ्याक्क उही झुम्बिन्छ क्या। अब उसो पत्रकार छ भने अब मान्छे खाली फटा खिच्छ नि, केही काम छैन भनेर एकदम जान्छन्।
धन्यवाद हो,
हाम्रो नजर राज्यभन्दा टाढा दुर्गम नपुगेको ठाउँमा हामी पत्रकारहरूले अलि बढी सहभागिता जनाएर राज्यलाई ध्यान आकर्षण गरौँ, अलि छोटो गरौँ, हामी अन्त पनि गर्छौँ। हामीबाट अब तपाईँले दुईवटा अध्यक्षले प्रदेश र केन्द्रलाई ठ्याक्कै क्याटेगोरी गरेर के अपेक्षा हामीले के तिनवटा अघि मैले भनेको कुरा गर्नुभयो भने ठ्याक्कै सजिलो अनि जोडपोस्टमा हामी जान्छौँ। अनि प्रदेशको आएर छुट्टै केन्द्र आएर छुट्टै गर्ने हुँदैन।
योगदान पर्छ
जिल्ला शाखा हाम्रो प्रारम्भिक तह हो, हामी त्यो सबैले वान डोर सिस्टम गरेर सायद दुईवटा जिल्ला मात्रै अलि प्रभावित बढी छ, अन्य जिल्ला अलिअलि छ। अब सायद प्रदेश समितिको अध्यक्ष र कोषाध्यक्ष सचिव यहीँ हुनुहुन्छ, अब मेन बढी हो, उहाँहरूले प्रदेशमा अपिल गर्नुहुन्छ।
हो, संस्थागत हिसाबले एकदम
एउटा अभ्यास पनि छ महासङ्घले आफ्नो शाखाहरूलाई समस्यामा परेका साथीहरूलाई एउटा पोस्टमा प्रदेशलाई सपोर्ट गरेर भन्नुहुन्छ, त्यही केन्द्रलाई उहाँहरूले फरवर्ड गर्नुहुन्छ। अब हामी उता पनि गरेर केन्द्रलाई पनि गरेर प्रदेश मार्फत वान डोर प्रणालीमा सबै ठाउँ जाने गर्छौँ है।
त्यो गरौँ। मैले सरको बिजनेस अनि अघि भन्न अपिल हामीले अपिल चाहिँ हामीले अस्ति नै जारी गरेका छौँ एउटा चाहिँ होइन। अनि एउटा चाहिँ कम्तीमा चाहिँ यो उद्धार कार्यमा लागेका टोलीहरूलाई सबैलाई धन्यवाद, अनि हाम्रो साथीहरूलाई पनि कम्तीमा इथिक्समा रहेर काम गरेर अपिल जारी छ। अर्को चाहिँ पत्रकार महासङ्घको माथि घर छ, सरलाई थाहा छ होइन, सरलाई थाहा छ। त्यहाँ चाहिँ हामी नियमित कार्य कामकाज सञ्चालन गरेका थिएनौँ, तर पनि हामीले काम गर्न सकेका छैनौँ त्यहाँ। त्यो भवन चाहिँ विविध कारणले चाहिँ त्यहाँ चाहिँ खाली नै थियो। पछि त्यही नजिक हाम्रो नजिकै छिमेकी देवबहादुर खड्काको चाहिँ घर पूर्ण रूपमा क्षति भयो। त्यो क्षति भइसकेपछि उहाँले चाहिँ उहाँ पोखरा बस्नुहुँदैछ। अनि अब के म पोखरा बस्नु पऱ्यो कि चाहिँ अब के गर्ने भनिसकेपछि त्यहाँको स्थानीय साथीले फोन गर्नुभयो। अनि पछि त्यो कुरा हुँदा हुँदै उहाँले यता जिल्ला प्रशासन कार्यालयमा पनि त्यो कुरा खबर गरिसकेपछि सहायक सिडिओले चाहिँ तपाईँहरू त्यहाँ भवन खाली छ महासङ्घको केही दिनको लागि दिनुहोस् भनेपछि उहाँले पछि फोन गरेर म तिहारसम्म चाहिँ म तिहारपछि म घर बनाइहाल्छु, तिहारसम्म बस्नु दिनु पऱ्यो भनिसकेपछि त्यहाँ चाहिँ अनि त्यहाँ हामीले पछि चाहिँ अब त्यहाँ ताला थियो, तालाबाट फोर्नुहोस् भन्यो, ताला मसँग थियो होइन, अनि भरे बस्नु त्यहाँ उहाँ बस्नु भएको छ।
ठिक छ, यो पत्रकार महासङ्घको सामाजिक उत्तरदायित्व काम हो त्यो होइन, केही फरक पर्दैन, कतिपय हामी जिम्मा लिन पनि सक्छौँ क्या। यो पत्रकार महासङ्घले गर्ने सामाजिक उत्तरदायित्व काम हो, गर्नै पर्थ्यो।
अनि पछि हजुर
अब भयो, उद्धार भयो। तपाईँले यो पनि हाम्रो कार्यालय त्यो अरू विविध कारण भन्दा पनि पत्रकार महासङ्घले आफ्नो कार्यालय पनि पीडितलाई त्यो गरेको छ भनेर लिनु पऱ्यो क्या।
फेरि कस्तो भयो भने चाहिँ अब अहिले भन्दाखेरि त्यहाँ धेरैले पछि त्यो मैले फेसबुक पोस्ट गरेर धेरैले पछि अप्ठ्यारो मानेर फोन गरेँ। अब सदरमुकामदेखि नजिकै यति माथि हो कि होइन, मेरो साथी पनि फोन गर्नुभयो अनि मैले अप्ठ्यारो मान्नुपर्छ कि थाहा पाइन्छ भयो त अब के गर्ने, अर्को भव्य तव्य हुनुभन्दा त उसलाई सेफ त बसाल्नु पऱ्यो नि त होइन।
होइन, ठिक छ।
जस्तो लागेको छ।
यहाँ धेरै कुराहरू हाम्रो केन्द्रीय सदस्यज्यूले धेरै कुरा जोडिसक्नु भएको छ, प्रसादजी पनि जोडिसक्नु भएको छ।
कहाँबाट
अब जुन भूकम्प पीडित यो प्रभावित क्षेत्रका दुईजना अध्यक्षज्यू लगायत यहाँका अरू सङ्गठनहरू, शुभेच्छुक टिमहरू र हाम्रो यहाँ पनि प्रदेश सदस्य पनि हुनुहुन्छ होला सायद यहाँ, उहाँहरूलाई पनि तपाईँहरूले समावेश गराउनु।
अहिले आएछ, अहिले भर्खर भेट भएको थियो। अहिले आयो भने त्यहाँ। ए हो, म त बिहान भेटाएन, मैले अर्को पत्र आउँ उनीसँग अलि भेट भएको थिएन, मैले सायद छैन भने पछि अहिले भेट भएको थियो।
अनि त्यो जाजरकोटमा पनि त्यो प्रदेश सदस्य हाम्रो साथीहरू त्यहाँ पनि हुनुहुन्छ, उहाँहरूलाई पनि राखेर तपाईँहरूले चाहिँ जस्तो त्यो डाटाको कुराहरू छन् तिनीहरू बनाएर अब उतातिर बरु छिटोभन्दा छिटो पठाउने कुरा, त्यसमा लेटर प्याडमै अब पुरै एउटा के के छ भने हस्ताक्षरै गरेर डाटासहित गरेर पठाउनु भयो भने त्यहाँबाट चाहिँ प्रदेश जहाँ जहाँ छ तिनीहरू पठाएर बरु अलिक जल्दी छिटो गर्दा पनि अलिक सजिलो होला भन्ने लाग्छ मलाई।
ल ल ल ल।
अरू कुराहरू सबै जोडिसक्नु भएको छ उहाँहरू।
हृदय रिमाल, म प्रेस सेन्टर सुर्खेतको उपाध्यक्ष। म सञ्चारपथ.com भन्ने अनलाइन चलाउँछु। अब अहिले यो सरहरूको टोलीसँगै यहाँ आएको, यति नै, धन्यवाद।
अध्यक्ष र सामुदायिक रेडियो प्रचारक समितिको पनि केन्द्रीय सदस्य र मैले दुईटा जिम्मेवारी निभाइराखेको अवस्था छ। हाम्रो जाजरकोटमा पत्रकार साथीहरूको सुरुमा अब भूकम्प जाने बित्तिकै हामी पत्रकारहरू कहाँ कसरी बसिरहेका छौँ, के छ भनेर मैले अपडेट सबै साथीहरूसँग अपडेट गरेँ। कतिपयको टेलिफोन लाग्यो, कतिपयको टेलिफोन लागेन, कतिपय साथीहरू मार्फत त्यसरी अपडेट भएर सबै सुरक्षित रहेको जानकारी प्राप्त भयो र त्यसपछि बल्ल हामी चाहिँ उद्धार कार्यमा लाग्यौँ र घटनास्थल हाम्रो मेरो बस्ने घरदेखि 5 मिनटभित्र म त्यो घटनास्थलमा पुगिसकेको थिएँ। भूकम्प आएको 11:47मा आयो, 3 मिनटमा म बाहिर निक्लेर भूकम्प गएर यसो यसो भयो भन्ने कुरा जाजरकोट केन्द्रबिन्दुको भन्ने थाहा भयो। त्यसपछि थाप्ले साइडमा चाहिँ घरहरू भत्किए भन्ने कुरा भइसकेपछि हामी दौड्दै थाप्ले गयौँ, सँगसँगै प्रहरी पनि आयो। त्यसपछि बत्ती पुरै बन्द भयो, बन्द भइसकेको थियो। तत्काल हामी चाहिँ त्यहाँ पुग्दाखेरि त्यहाँ चाहिँ जाने अवस्था थिएन र जाने बित्तिकै हाम्रो केन्द्रीय सदस्यको घर भत्कियो भन्ने बित्तिकै भीमबहादुर सिंहको त्यहाँ गयौँ।
2 मिनट ट्यापेर आयो।
त्यहाँ चाहिँ अब उद्धार गर्ने अवस्था देखिएन, धेरै मान्छेहरू घुइँचो थियो। त्यतिकैमा अनि माथिल्लो थाप्नेमा पनि घरहरू भत्कियो भन्ने कुरा भयो। त्यसपछि दरबार भत्कियो भन्ने बित्तिकै उपमेयर, हाम्रो नलगाडको उपमेयर आउनु भएको छ भन्ने मैले थाहा पाएको थिएँ। अनि त्यसपछि ल त्यसो भए उहाँ त्यहीँ हुनु सक्नुहुन्छ भनेर हामी त्यता गयौँ। गइसकेपछि जनकपुरको डिएसपी सँगै त्यहाँ खटिनु भएको थियो। त्यो लगभग 12-15 मिनटपछि भेटाइहाल्यौँ क्या। भेटिसकेपछि अनि 3-4 जना घाइतेहरूलाई निकालियो। त्यसपछि घाइतेहरूलाई हस्पिटल लगेर हामी सँगसँगै गयौँ। हस्पिटल गइसकेपछि त्यहाँ चाहिँ अब कसरी व्यवस्थापन गर्ने भन्ने कुरा भयो। एकैछिनमा विभिन्न खालका घटना केसहरू आए। ती केसहरू आइसकेपछि त्यहाँनिरको त्यो अवस्था निकै भयावह थियो र पत्रकार साथीहरू पनि त्यहीँ हुनुहुन्थ्यो। कतिपय घाइते हुनुहुँदो रहेछ, उहाँहरू चाहिँ आफ्नो सामानहरू सबै कोठाभित्र पुरिएको रहेछ। हामी सँगै हुँदाखेरि पनि उहाँहरूले भन्न सक्ने भएन, मलाई जानकारी यस्तो भयो भनेर भन्ने अवस्था भएन। मैले फेरि के गरिरहेको थिएँ भने ल यता जाउँ, यसो गरौँ यसो गरौँ भनेर अनि त्यहाँ अलिकति युवा साथीहरू देख्ने बित्तिकै यहाँनिर बस्नुहुन्न, हामी यता जाउँ यता जाउँ, त्यहाँ गएर।
के दुःख भयो, कसरी अहिले चाहिँ भइरहेछ, त्यसको रिपोर्टिङ होइन, यो सबै कुराहरू सुन्न पाइयो। यसबाट के हुन्छ भन्दाखेरि एउटा हामीलाई जानकारी पनि प्राप्त भएको छ प्रदेश समितिलाई। मैले चाहिँ भूकम्प आएको भोलिपल्ट अब त्यहाँ प्रदेशको मिटिङ बस्ने, त्यसपछि एउटा निर्णय गरेर यहाँ चाहिँ आउने भन्ने भएको थियो, तर त्यो हुन सकेन। हाम्रो महासचिव आफै बिरामी हुनुहुन्थ्यो, अनि बिरामी भइसकेपछि भोलिपल्ट अब जाने नै कुरा भयो। त्यसपछि हिजो हामी चाहिँ जाजरकोट आयौँ, त्यहाँबाट चाहिँ आज राडी, त्यसपछि यहाँ अझ त्यहाँको के अरे समावेशी एफएमसम्म पुग्ने भन्ने कुरा थियो, त्यो पुग्न सकेनौँ। तर पनि हामीले रिपोर्ट प्राप्त गरिसकेपछि मलाई के लाग्छ भन्दाखेरि अब जे गर्नुभएको छ पत्रकार साथीहरूले एकदमै दुःखका साथ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ होइन। अझ त्यसलाई संवेदनशीलतालाई पनि ख्याल गरेर दुइटै अब रुकुम जाजरकोटका साथीहरूले पनि त्यो आफ्नो पत्रकारिता गरिरहनु भएको छ भन्ने चाहिँ मैले अब रिपोर्ट पनि पाएँ, त्यो सुनेँ, तपाईँहरूले गरी पनि त्यही रहनु भएको छ, मैले त्यही देखेँ होइन। अहिले हामीले ध्यान दिनुपर्ने र अब हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ दुई तिनवटा कुराहरू लागिरहेको छ। जस्तो पत्रकार साथीहरूको एकिन तथ्याङ्क के छ, जस्तो कसैको घर चर्केको छ त्यो पनि एउटा प्रभावित भयो होइन। अब रेडियोहरू बन्द भएको छ, त्यो त पूर्ण रूपमै प्रभावित भयो, किनभने उहाँहरूको जागिरको ख्याल होला, त्यहाँबाट उनीहरूको बसोबासको कुरा होला, त्यो पनि ख्याल भयो। अलि डेरामा बसिरहेको छ, त्यो पनि प्रभावित भयो। त्यस्ता साथीहरू कति हौँ त हामी होइन ठ्याक्कै। अब कोही अब घाइते हुनुभएको छ, अहिले घाइतेको त प्रारम्भिक रूपमा उपचार भइरहेको छ, उहाँहरू रिकभर भइसकेपछि पनि उहाँले चाहिँ त्यो आफ्नो नियमित पेसालाई चाहिँ अँगाल्न सक्ने वातावरण कसरी सिर्जना गर्ने त्यो विषयमा गम्भीर हुनुपर्ने छ। त्यसो हुँदाखेरि दुइटै शाखाको अध्यक्षज्यूहरू एकदमै गम्भीरतापूर्वक दिनरात खटिरहनु भएको त्यो रिपोर्ट एकदमै प्राप्त भएकै छ, त्यो हामीले बुझेकै छौँ। अब प्रदेशलाई चाहिँ चाहिएको कुरा के हो भने जाजरकोटमा 22 जना भन्नुभयो, त्यस्तै गरेर रुकुममा कतिजना हो होइन। अर्थात् पत्रकार साथीहरूको घरमा हल्का चर्केको छ भने पनि एउटा डर भयो नि त अब होइन, फेरि भूकम्प आयो भने त्यो ध्वस्त हुनसक्छ क्या होइन, त्यो घर भत्किन सक्छ। त्यसो हुँदाखेरि त्यो पनि एउटा प्रभावित हुनसक्छ। त्यसो हुँदाखेरि पूर्ण रूपमा प्रभावित कति, आंशिक रूपमा प्रभावित कति होइन, कति प्रतिशत चाहिँ क्षति भएको छ, त्यो एउटा तथ्याङ्क भयो भने हामीले त्यो खालको एउटा वातावरणमा हामीले चाहिँ आह्वान गर्न सक्छौँ। जस्तो केन्द्रीय पत्रकार महासङ्घलाई, त्यसपछि अरू भाइचारा सङ्गठनहरू, विभिन्न एनजिओ सबैलाई चाहिँ एउटा अपिल गरेर हामीले सहयोग जुटाउने एउटा कुरा होला। र बन्द भएका रेडियोहरू जो छन् नि तिनीहरूलाई कसरी सञ्चालनमा ल्याउने भन्ने कुरा नै अब ठुलो चुनौती हो। त्यसको लागि पनि हामीले के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ अलिकति ध्यान दिएर हामीले अगाडि बढाउन खोजेका हो। जस्तो समावेशी एफएमको कुरा आयो, यता चाहिँ खलङ्गा एफएमको कुरा आयो, मैले त्यो दिन नै रिपोर्टिङ गरिसकेको थिएँ केन्द्रमा होइन। त्यसलाई सञ्चालन गर्नुको लागि के के गर्न सकिन्छ तपाईँहरूले पहल गरिदिनु पऱ्यो, किनभने यहाँ त न जिल्लामा स्रोत छ न प्रदेशमा छ। केन्द्रबाट तपाईँहरूले आह्वान गरेर यहाँ चाहिँ केन्द्रित गरिदिनु पऱ्यो त्यो सञ्चालन गर्नुको लागि भनेर मैले महासचिव अध्यक्ष दुइटैसँग मेरो कुरा भएको थियो। उहाँहरूले चाहिँ अब के के गर्न सकिन्छ त्यो गरौँला भन्ने पनि छ। र यहाँको अब वस्तुस्थिति कस्तो हो त भनेर बुझ्नको लागि पनि यहाँ फिल्डमा आउनु पऱ्यो होइन। आउनको लागि अब हामी प्रदेशको टिमहरू एकदमै यो बेला नगरे कहिले गर्ने होइन भन्ने हिसाबले अनि हामी चाहिँ अस्ति आएको र त्यहाँ चाहिँ अब पुग्न नसके पनि त्यहाँको सबै रिपोर्ट प्राप्त भइसकेको छ। त्यहाँ 5 जना साथीहरू पूर्ण रूपमा, अनि यता खलङ्गा एफएमको पनि 5 जना 10 जना साथीहरू पूर्ण रूपमा, अब त्यो हरिहर सिंह राठौर, त्यसपछि भीमबहादुर सिंह, उहाँहरू एकदमै पूर्ण रूपमा प्रत्यक्ष प्रभावित हुनुभएको छ। त्यसपछि वीरबहादुर घरती होइन लगायतका थुप्रै साथीहरू पनि त्यहाँ चाहिँ अब प्रभावित हुनुभएको छ।
के गर्ने मलाई मेसेज पठाउनु त के गर्नु पर्ने
उहाँहरूलाई चाहिँ अलि हामीले चाहिँ के के गर्न सकिन्छ यो चाहिँ हामी रिपोर्ट एकदमै चाहिँ सम्बन्धित च्यानल मार्फत केन्द्रीय पत्रकार महासङ्घलाई पनि बुझाउने, प्रदेशको सरकारलाई पनि घचघच्याउने, प्रदेश सरकार पनि त्यो आफ्नो उनीहरूले फोन आउने यति बिजी अहिले
ए त्यो भएर मैले सम्पर्क गर्नु भइरहेको छ होइन, आयो न त ल।
उनीहरूले चाहिँ अब फोन उठाउन सक्ने अवस्था छैन। पुरा सबै यहीँ केन्द्रित छन्, मुख्यमन्त्रीदेखि त्यहाँको आन्तरिक मन्त्रीदेखि अरू अर्थमन्त्री, सामाजिक मन्त्री, त्यो के अरे ऊर्जा मन्त्री सबै यतैतिर केन्द्रित भएको हुनाले अब उहाँहरूसँग पनि त्यो गर्न सकिएको छैन। अब हामीले तुरुन्तै यो चाहिँ हामीले बुझेको एउटा रिपोर्ट जस्तो जाजरकोट पनि यहाँ अध्यक्षज्यूले चाहिँ म पठाउँछु भन्नुभएको छ, यहाँको पनि तपाईँहरूले रिपोर्ट बनाएर यतिजना साथीहरूलाई तत्काल चाहियो राहत होइन। अब खाना बस्नुकै समस्या छ भने पहिलो त समस्या त्यो हल गर्नु पऱ्यो नि त अब होइन। अनि त्यो गर्ने भनेर चाहिँ हामीले चाहिँ एउटा खालको निर्णय गरेका छौँ। प्रदेश समितिमा पनि त्यो छलफल गरेर हामीले निर्णय गर्ने र त्यो कोषबाट हामीले कति सक्छौँ साथीहरूलाई थोरै अब त्यो म्यानेज गर्ने भन्ने त्यस्तो खालको उ भएको हो। त्यो भएर एकदमै भिक्टिम साथीहरू कति हुन् रुकुमका, जाजरकोटका, तपाईँहरूले चाहिँ पठाउनु होला। हामीले एउटा निर्णय गरेर प्रारम्भिक रूपमा आधारभूत रूपमा के दिने गरेर पत्रकारिता गर्नु पर्यो र अब यो तथ्याङ्क आइसकेपछि हामीले पनि गर्ने, प्रदेश सरकारलाई पनि झकझकाउने होइन। तत्काल पत्रकार अरूमा चाहिँ होइन, पत्रकारहरूको त एउटा गम्भीर कुरा भयो नि त, उहाँहरू आफू सुरक्षित भएर आफ्नो परिवार सुरक्षित राखेर पत्रकारिता गरिरहनु भएको छ। त्यो कुरालाई ख्याल गरेर तपाईँहरूले सपोर्ट गर्नुहोस् भनेर हामी दबाब दिन्छौँ, हामी कुरा पनि राख्छौँ र उहाँहरू मार्फत पनि केही चाहिँ पहल गरौँला भन्ने कुरा हो। यति कुराहरू राख्दै अब यो प्रतिबद्धताका साथ होइन एकदमै महत्त्वपूर्ण छलफल भयो यहाँ आएर। अब हरेक हिसाबले चाहिँ दुईवटा यो प्रभावित जिल्लाहरूलाई चाहिँ प्रदेशले के गर्न सक्ने, केन्द्रले के गर्न सक्ने, केन्द्रको पनि अब यहाँ ध्यान पुग्नु पऱ्यो नि त होइन।